नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। संसदमा चलेको आरोप प्रत्यारोप अब संसदको गरिमासँग जोडिन पुगेको छ। संसदीय छानविन समिति गठनको विषय पेचिलो बन्दै गर्दा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले उठाएका सवालहरुमा प्रश्न र कानूनी झमेलाको बाटो खुल्ने सम्भावना छ। कांग्रेस नेताहरुमाथि खनिएका रविले संसदीय समिति बनाउने मामलामा रातो पासपोर्ट प्रकरणदेखि नेपालका गोप्य सूचना विदेशीलाई बेच्ने सम्मको विषय कोट्याए। तर ती विषय सामान्य र सरल भने होइन, थिएनन् र हुने पनि छैन। रातो पासपोर्ट प्रकरण कुनै बेला चर्चामा रहने विषय थियो। यो आरोप कांग्रेस उपसभापति धनराज गुरुङमाथि मात्रै नभएर थुप्रै नेताहरूमाथि लागेको थियो। तर धनराजले संसद सचिवालयमा रविमाथि कारबाहीको मागसहित निवेदन दिएका छन्। अदालतले गरेको फैसला विपरीत रविले बोलेको धनराजको आरोप छ। यो विषयमा बहस होला नै, तर विदेशीलाई गोप्य सूचना बेच्ने गरेको आरोपको विषय भने सामान्य छैन। यसलाई तत्काल कानुनी दायरामा ल्याउनै पर्नेछ। गृहमन्त्रीले संसदमा उभिएर बोलेको विषय बहकावमा थियो भन्ने कसले विश्वास गर्ने? विदेशीलाई नेपालको गोप्य सूचना बिक्री गरेको आरोपमा कांग्रेस महामन्त्री गगन थापाले पनि प्रत्युत्तर दिएका छन्। तर गगन कि रवि को ठिक भन्ने खुट्याउने अधिकार जनतालाई नै छ। गृहमन्त्रीले यो विषयमा अनुसन्धान यथाशीघ्र गरून्, दोषीमाथि कारबाही गरून्। अपुष्ट र आरोपका लागि आरोप लगाउने काम मात्रै भएको भए उनले पदबाट नैतिकताको आधारमा राजीनामा दिउन्। जथाभावी गर्ने छुट कसैलाई पनि छैन। सरकार, प्रतिपक्ष, मिडिया र सरकारवाला सबैको ध्यान जाओस्।
अब न्यूज 8 का हेडलाइन्स। राजनीतिक अस्थिरतालाई सत्ता आयु बढाउने अस्त्र बनाउँदै प्रधानमन्त्री प्रचण्ड विश्वासको मतमै दाउपेच। प्रतिपक्षमाथि खनिएका प्रचण्डलाई दलको रूपमा कसले स्थापित गर्यो भन्दै कांग्रेसको प्रश्न।
इज्जत पनि कायम रहने गरेर विश्वासको मत लिनु छ भने उहाँले सहमति गरेर आउनुहुन्छ, समिति बनाएर आउनुहुन्छ भन्ने मलाई विश्वास।
संसदमा रेफ्रीको भूमिकामा हुनुपर्ने सभामुखले पक्षधरता लिएको भन्दै प्रतिपक्षी दलहरूले उठाए प्रश्न। बाध्यताको नाममा सुभाषको सम्झना गरिमा जोगाउन नसकेको आरोप, नेताहरू प्रतिशोधपूर्ण राजनीतिमा।
वेलमा सांसदहरू बितिसकेपछि त्यो कार्यक्रमलाई अगाडि बढाउनु।
सहकारी पीडितहरूको वर्षौंदेखिको समस्या यथावत। संसदमा राजनीतिक दलहरू आरोप प्रत्यारोपमा, नेताहरूको आपसी खिचातानीले सहकारीको समस्या डाइभर्ट हुने आशंका।
व्यक्ति केन्द्रित नभई समस्या केन्द्रित भएर काम गर्ने प्रतिबद्धता आज व्यक्त मात्र गर्नुहोस्। यही अधिवेशनले त्यो कानुन पास गर्न सक्छ।
पोखरा विश्वविद्यालयले पहिलो पटक सञ्चालनमा ल्यायो शिक्षण अस्पताल। विद्यार्थीलाई अन्य विश्वविद्यालय धाउनु पर्ने बाध्यता हट्यो। स्वास्थ्य बीमा कार्यक्रमलाई गुनासो रहित बनाउन गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीको निर्देशन।
आज पेसामा मात्रै भन्यो अनि गएर अलपत्र बसिरहेको हुन्छ। बिमाका मान्छे दोस्रो दर्जाको नागरिक हुन् भनेको छ। राज्यले दायित्व पुरा गरेको हो।
र कस्तुरी, रेड पाण्डा लगायतका वन्य जन्तुहरू रारा राष्ट्रिय निकुञ्जमा देखिन छाड्यो। खुला चरीचरण, चोरी सिकारी, तीव्र वन फडानीका कारण वन्य जन्तु लोप हुँदै। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक अस्थिरतामै लाभ उठाउने मनस्थितिमा अघि बढ्न थालेका छन्। जति पटक लिनु परे पनि विश्वासको मत लिने भन्दै धम्कीपूर्ण अभिव्यक्तिको सहारा लिन थालेका प्रधानमन्त्री प्रचण्ड राजनीतिक स्थिरता भन्दा अस्थिरतालाई निमन्त्रणा दिएर सत्ताको नेतृत्व गर्ने मुडमा देखिएका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्ड बेला बेलामा भन्ने गर्छन्, संसदमा गए पनि संसदवादलाई स्वीकार गरेका छैनौं, संसदवादी हुन सकिन्न। तर उनै प्रचण्ड संसदवादका खरो खेलाडी बन्न पुगेका छन्। संसदीय मर्यादामाथि सभामुखलाई बुख्याचा बनाइरहेका छन् प्रचण्डले। अझ संसदमै अवरोध गरिरहेको प्रतिपक्षको कुरा सुन्नुको साटो प्रचण्ड अवरोध गर्नेहरूलाई इतिहासले कलङ्क साबित गर्नेछ भन्दै चुनौती दिन थालेका छन्।
जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरु नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा, म यो कुरा भन्न चाहन्छु।
प्रधानमन्त्रीले कंग्रेसलाई आरोपित गर्दै गर्दा कंग्रेसले भने माओवादीलाई राजनीतिक दलको रूपमा स्थापित कसले गरायो भन्दै प्रचण्डलाई प्रश्न गरेको छ।
मलाई विश्वास के छ भने यदि प्रधानमन्त्रीजीलाई इज्जतपूर्वक राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा इज्जत पनि कायम रहने गरेर विश्वासको मत लिनु छ भने उहाँले सहमति गरेर आउनुहुन्छ, समिति बनाएर आउनुहुन्छ भन्ने मलाई विश्वास।
प्रधानमन्त्री प्रचण्डले बलमिच्याइ गर्दै गर्दा उनीमाथि प्रशस्तै प्रश्नहरू बर्सिएका छन्। विश्वासको मत लिने विषयलाई उनले हल्का रूपमा टिप्पणी मात्रै गरिरहेका छैनन्। कहिले जति पटक विश्वासको मत लिनु परे पनि लिने बताउँछन् त कहिलेकाहीँ 10-12 पटक भए पनि विश्वासको मत लिने भनिरहेका छन्।
एकजना कांग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ, तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छु। एउटा रेकर्ड नेपालमा मात्रै होइन, विश्वकै रेकर्ड बनाएको छ। जरुरी पऱ्यो भने 10-12वटा विश्वासको मत।
तर केही पहिले भने प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिइरहनु पर्ने स्थितिबाट आजित बनेको जस्तो देखिन्थे।
तेस्रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि, 1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ।
अस्थिरताको मातमा प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री प्रचण्डको दलसँग अहिले प्रतिनिधि सभामा जम्मा 32 सिट छ। हङ पार्लियामेन्टमा निर्णायक मतसहित उभिएको माओवादी सत्ता निर्माणमा कहिले यता त कहिले उता गरिरहेको छ। यस्तोमा कुर्सीलाई सहजता प्राप्त गराउने मामलामा प्रचण्ड यस्तै खालके अस्थिरता चाहन्छन्। संसदवादलाई अस्वीकार गर्ने दावी गर्ने प्रधानमन्त्री प्रचण्ड आफ्नो दावीको विपरीत हिँडेरै संसदवादका पक्का खेलाडी बन्ने कोसिसमा छन्। संसदमा प्रतिपक्षको माग सुन्दा सरकारमाथि प्रश्न उठ्ने र कुर्सी नै खतरामा पर्ने सम्भावना बलियो हुन्छ। यस्तोमा प्रतिपक्षी र सत्ता साझेदार दलबीच कडा फाटो उत्पन्न गराइदिए मात्रै पनि प्रतिपक्षका सबै प्रयास सम्भव नहुने र आफू सुरक्षित हुनेमा उनको अर्जुन दृष्टि देखिन्छ। यस्तोमा प्रतिपक्षको उन्माद र सत्तापक्षको प्रतिपक्षसँगको जुधाई प्रचण्डलाई लाभ नै हुनेमा कुनै शङ्का छैन। एमाले रासोपा भर्सेस कंग्रेस। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस एमाले र रासोपासँग चरम विवादमा फसेको छ। गिरिबन्धु प्रकरण होस् वा सहकारी प्रकरण नै किन नहोस्, यस्तो विषयले तत्काल यी दलहरूबीचको सहकार्य टरेको छ। दलहरूबीचको मतभिन्नता बढेपछि यसको प्रत्यक्ष लाभ भने प्रचण्डलाई नै हुने हो। सहकारी ठगीबारे संसदीय समिति गठन कार्यदलमा माओवादीको सहभागिता नभएको विषय समेत अर्थपूर्ण थियो। यस्तोमा माओवादी सहभागी नहुनु भनेको कंग्रेस सहितका प्रतिपक्षी दलसँगको सम्बन्धलाई खतरामा पर्न नदिने प्रचण्डको रणनीति हो, जुन रणनीति अनुसार नै माओवादी अघि बढिरहेको छ। सहकारी र गिरिबन्धु प्रकरणले टाढा बनाएको प्रतिपक्ष र सत्तापक्षको सम्बन्धले राजनीतिक अस्थिरता बढ्ने र यसको प्रत्यक्ष लाभ प्रचण्डले नै उठाउनेछन्। यस्तोमा प्रचण्ड समाजवादी भन्ने दलहरूभन्दा कडा संसदवादी नेताको रूपमा उदाएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेमाथि निष्पक्षताको प्रश्न उठ्न थालेको छ। सभामुख घिमिरेले संसदमा निष्पक्षता अपनाउन नसकेको भन्दै प्रतिपक्षी दलले आरोप लगाउँदै गर्दा एमाले बाहेक सत्ता पक्षका अन्य घटकले भने सभामुखलाई बलियो साथ दिएको देखिँदैन। तर यस्तो परिस्थितिमा पनि सभामुख किन असफलताको बाटोमा उन्मुख बन्न खोज्दैछन् त? एक रिपोर्ट। सभामुख संसद बैठकमा रेफ्रीको भूमिका निर्वाह गर्नुपर्ने पात्र हुन्। सभामुखको क्षमताले नै संसद चलायमान बन्ने र नतिजा दिने हो। तर संसद कानून निर्माण भन्दा पनि सत्ता दौपेजमै संलग्न हुने र त्यसमा सभामुख पनि सत्ताको पछि लुरु लुरु कुद्ने गर्नाले उनको भूमिकामाथि प्रतिपक्ष दलहरूले प्रश्न उठाइरहेका छन्।
त्यहाँभित्र ओएलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई कुचेर अब संसद चलाउने चाहिँ सभामुखजीको त देखियो नि गतिविधि, त्यस्तै हो।
राप्रपाले सभामुखको कुर्सीमा पार्टीको कार्यकर्ता देखेको आरोप लगाएको छ।
कुनै पनि मान्छेपट्टि अगाडि फर्केर मर्यादा पालकहरू बस्न मिल्दैन भन्ने हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तर आज प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकलाई घेरेर राख्नुपर्ने जुन अवस्था भयो, त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बसेको देख्यौँ।
राप्रपाले मात्रै सभामुखमाथि प्रश्न गरेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले समेत कडा शब्दमा सभामुखमाथि प्रहार गरेको छ। सभामुखले निष्पक्षता अपनाउन नसकेको मात्रै कंग्रेसको आरोप छैन, पदीय गरिमा अनुकूल व्यवहार नभएको ठहर गरेको छ।
मलाई विश्वास के छ भने यदि प्रधानमन्त्रीजीलाई इज्जतपूर्वक राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा इज्जत पनि कायम रहने गरेर विश्वासको मत लिनु छ भने उहाँले सहमति गरेर आउनुहुन्छ, समिति बनाएर आउनुहुन्छ भन्ने मलाई विश्वास।
प्रतिपक्षले मात्रै सभामुखमाथि प्रश्न भने उठाइरहेको छैन। सत्ता पक्षले समेत स्वर्गीय सुभाष चन्द्र नेम्बाङलाई स्मरण गर्दै सोमबारको घटनालाई असामान्य भनेको छ।
यो आज जो लिने दृश्य यो चाहिँ राम्रो भएन। म 2048 सालदेखि छु र म छोटो अवधि 3-4 वर्ष मात्रै म यहाँ खाली बसेँ, न त म अधिकांश छु। संसदमा नाराबाजी हुन्छ, विरोध हुन्छ र एउटा सुभाष चन्द्र नेम्बाङलाई हामीले यहाँनिर सम्झाउनुपर्छ। उहाँले कहिल्यै पनि ओइलमा सांसदहरू बितिसकेपछि त्यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्न थियो, रोक्नु नै हुन्थ्यो।
सभामुखमाथि प्रश्न उठ्दै गर्दा एमाले भने सभामुखसँग अरू विकल्प नभएको भन्दै बचाउ गरिरहेको छ।
वास्तवमा अस्ति नै कार्यदल बन्ने र अस्ति नै त्यसको टिओआर पनि कार्यादेश पनि तयार हुने स्थिति थियो। तर के भयो भने हामीलाई जिम्मेवारी दियो र हिजो हामी दिनभरि छलफल गर्दाखेरि कांग्रेस आफ्नो पोजिसनबाट फेरि पछाडि फर्किएको जस्तो हामीले महसुस गऱ्यौँ।
के गरे सभामुखले? सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रतिपक्षलाई पेलेरै जवाफ पेश गर्ने गरेका छन्। संसद चलाउने र कार्यक्रम तय गर्ने तजबिजी आफ्नो भएको सन्देश दिएका उनले बेल घेराउ गर्दा पनि सत्तापक्षका नेताहरूको इसारा बुझ्ने कोसिस गर्ने गर्छन्। सत्तापक्षको इसारा नबुझेसम्म संसद चलाउने गर्नाले केही दिन पहिले संसदमा धकेला धकेल्ने भयो। प्रतिपक्षी दलहरू एकजुट बनेर संसदीय समितिको मागसहित बेल घेराउमै उत्रिएपछि सरकारलाई विवाद मिलाउन निर्देशन दिनुको सट्टा सहजीकरणमा उत्रिने गर्छन्। विश्वासको मत लिने प्रायोजनमा डाकिएको बैठकमा अवरोधका बीच पनि प्रक्रियामा जाने काम गर्नाले उनीमाथि प्रश्न स्वाभाविक रूपमा उठेको छ। विश्वासको मत लिने सोमबार अन्तिम समय पनि नभएको स्थितिमा किन यस्तो कदम चाल्न उनी उद्धत बने भन्ने प्रश्नको जवाफमै उनलाई दलीय चिन्तनबाट निस्किन नसकेको आरोप लाग्न थालेको छ। असफलताको बाटो। सभामुख बन्नु र राज्यको उच्च अहदामा बस्नु मात्रै सफलताको विषय मान्न सकिन्न। सभामुख बनिसकेपछि सबै पक्षलाई मिलाएर संसदका सबै खाले गतिरोध अन्त्यको प्रयास गर्ने र सहज ढंगले कानून निर्माणमा योगदान दिनुपर्ने हुन्छ। तर आफ्नो पूर्ववत पार्टीको निर्देशनलाई सिरोपर गर्न थालेपछि भने अवस्था थप बिग्रिने हो। प्रतिपक्षले माग गरिरहेको विषयलाई संसदमा प्रवेश गराइसकेपछि त्यसको निराकरणमा सभामुखले दबाब दिन सक्नुपर्छ। अन्यथा सभामुखको कार्यकाल सफलताबाट असफलतातर्फ लम्किन कसैले रोक्न सक्ने देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण बदलेपछि सत्ताबाट बाहिरिएको नेपाली कांग्रेस यतिबेला सरकारसँग चिडिएको छ। सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समिति बनाउनु पर्ने एक सूत्रीय मागमा रहेको कांग्रेस गृहमन्त्री रवि लामिछानेले संसदमा दिएको अभिव्यक्तिपछि त झनै चिडिएको हो। गृहमन्त्री लामिछानेको अभिव्यक्तिबाट आक्रोशित बनेको कांग्रेसले सभामुखको भूमिकामाथि नै प्रश्न उठाएको छ। एक रिपोर्ट।
बजेट अधिवेशन सुरु भएको महिनौ भइसक्दा पनि संसद सञ्चालन हुन नसकिरहेका बेला सत्तारूढ दल जनता समाजवादी पार्टी नेपालको विभाजनले सत्ता राजनीति जटिल बनेको थियो। पार्टी विभाजनपछि उपेन्द्र यादव समूह सरकारबाट बाहिरिएपछि अशोक राई समूह सत्ताको सारथी बन्यो। यसले प्रधानमन्त्री प्रचण्डलाई राहत नै दियो, तर सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति बनाउनु पर्ने मागबाट कांग्रेस डगमग नभएपछि समिति बनाउन सत्तारूढ दल सहमत भए। विश्वासको मत लिने समय तय भइसकेको अवस्थामा संसदीय समिति बनाएर भए पनि संसदको अवरोध हटाउन प्रचण्ड सहमति भएका थिए। तर गृहमन्त्री रवि लामिछानेले प्रमुख प्रतिपक्षी दललाई लक्षित गरेर आक्रामक अभिव्यक्ति दिएपछि वातावरण झनै बिथोलिएको छ। यसले गृहमन्त्री लामिछाने मात्रै होइन, सरकार र प्रतिपक्षी बीचको दूरी झनै बढाएको छ।
हिजो माननीय उपप्रधानमन्त्री र गृहमन्त्रीजीको गैर जिम्मेवार अभिव्यक्ति र आज थप सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिका प्रति नेपाली कांग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली कांग्रेसलाई धेरै सहयोग गरेको छु, आज नेपाली कांग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे।
सहमति भई निकासतर्फ गइरहेको बेला गृहमन्त्री लामिछानेले विगतमा कांग्रेस नेताहरूसँग जोडिएका मुद्दाहरूको उठान गर्दै सबै विषयमा संसदीय समिति बनाउनु पर्ने प्रस्ताव राखेपछि कांग्रेसका आरोपित नेताहरू झस्किएका छन्। लामिछानेले आइतबार संसदमा अभिव्यक्ति राखे लगत्तै कांग्रेस महामन्त्री गगन थापाले संसद भवन परिसरमै पत्रकार सम्मेलन गरी प्रतिवाद गरेका थिए।
आफै कसैलाई आरोप लगाइदिनुहुन्थ्यो, फेरि भोलिपल्ट आफै शुद्ध बनाइदिनुहुन्थ्यो, कुनै दिन आफै त्यसलाई फेरि प्रमाणित हो भनिदिनुहुन्थ्यो, कहिले नाकको डाँडी भाँचिदिन्छु भन्नुहुन्थ्यो, कहिले ठुलो मुटु भएको भनेर चाहिँ मुटुको साइज पनि बताउनुहुन्थ्यो। मलाई आज गृहमन्त्री हुनु हो कि टेलिभिजनको प्रस्तोता हो भन्ने कुरामा थोरै अलमल भयो, किनकि गृहमन्त्री हो भन्ने कुरा मान्य गृहमन्त्रीले बिर्सनु भयो कि भन्ने लाग्यो।
आफूहरूमाथि लगाएको लालछना प्रमाणित गर्न कांग्रेस नेताहरूले गृहमन्त्री लामिछानेलाई चेतावनी दिइरहेका छन्। कांग्रेस नेताहरूमाथिको लालछना प्रमाणित गर्न नसके गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी नै उनीहरूले दिएका छन्।
हामी चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। तपाईँ यी सबै घटनाहरूको छानबिन गरेर अनुसन्धान गरेर प्रमाणित गर्नुहोस्, यो हाम्रो चुनौती हो। तपाईँले जुन गम्भीर लाञ्छनाहरू लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ, त्यो कुरा पनि भोलिका दिनमा बेहोर्नु पर्ला।
गृहमन्त्री लामिछानेको अभिव्यक्तिले कांग्रेस महामन्त्री गगन थापा मात्रै होइन, विभिन्न मुद्दामा विवादित कांग्रेसी नेताहरूको निधराम नै बनाएको छ। रातो पासपोर्ट काण्डमा सफाई पाएका कांग्रेस उपसभापति धनराज गुरुङले सभामुखलाई पत्र नै पठाएर अवहेलनाको कार्यवाही माग गरेका छन्। तनावकै बीच सोमबार नै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि कांग्रेस सरकार विरुद्ध अझै आक्रामक हुने संकेत देखिएको छ। यसले आगामी जेठ 15 गते संसदमा आगामी आर्थिक वर्षको बजेट घोषणा गर्ने कार्यक्रम समेत प्रभावित हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
सहकारी पीडितहरू लामो समयदेखि सरकारलाई आफ्नो बचत रकम फिर्ता दिलाउन माग राख्दै ज्ञापन पत्र बुझाउनेदेखि धरना दिने र आन्दोलन गर्ने गरिरहेका छन्। देशभरमा सहकारी विभागदेखि नेपाल प्रहरीसम्म उजुरीको चाङ देखिन्छ, तर सहकारी पीडितहरूको वास्तविक समस्यालाई बेवास्ता गर्दै संसदमा राजनीतिक दलहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसले लामो समयदेखि सहकारी पीडितले न्याय पाउनुपर्छ भन्दै संसद अवरोध गरिरहेको छ। संसददेखि सडकसम्म आन्दोलन चर्काएको कंग्रेसको बटम लाइन हो संसदीय छानबिन समिति गठन। कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर अनुसन्धान हुनुपर्ने माग गरिरहेको भए पनि सत्तामा रहेका दलहरू सहमत भएका छैनन्। लामिछाने जोडिएको सहकारीको मात्रै छानबिन हुनुपर्छ भन्ने कंग्रेस र संसदमा दिएको जवाफमा गृहमन्त्री लामिछानेले कांग्रेसमाथि लगाएको आरोप रोचक देखिन्छ। संसदमा देखिएको कोलाहल कंग्रेस महामन्त्री गगन कुमार थापा र लामिछानेको व्यक्तिगत टसलका रूपमा पनि हेर्न थालिएको छ। यसले सहकारी पीडितहरूको समस्या कसरी समाधान हुन्छ, अन्यलता र जटिलता बढेको छ। हुन त सरकारले पटक पटक सहकारीको समस्या समाधान गर्न लागि परिरहेको बताएको छ। संसदमा जवाफ दिँदै गृहमन्त्री लामिछानेले सो कुरा पुनः दोहोर्याएका छन्।
सरकारले भनिसकेको छ, समस्याग्रस्त सहकारीहरूमा सबभन्दा पहिला बचतकर्ताहरूको बचत फिर्ता गराउनको निमित्त सरकार प्रतिबद्ध छ। फास्ट ट्र्याकमा कानुन ल्याएर भए तापनि बचतकर्ताहरूको बचत फिर्ता गराउने कुरामा सरकार कटिबद्ध छ। यो सदन चल्न मात्र दिनुहोस्, प्रतिबद्धता मात्र व्यक्त गर्नुहोस्। व्यक्ति केन्द्रित नभई समस्या केन्द्रित भएर काम गर्ने प्रतिबद्धता आज व्यक्त मात्र गर्नुहोस्। यही अधिवेशनले त्यो कानुन पास गर्न सक्छ। आउनुहोस्, यसमा कुराकानी गरौँ, यसमा समाधान गर्नतिर लागौँ।
सहकारीका बचतकर्ताहरूको बचत हिनामिना र ठगी गर्ने काममा गृहमन्त्री लामिछाने संलग्न रहेको प्रश्न भइसकेको कंग्रेसको ठहर छ। गृहमन्त्री लामिछाने आफूमाथि लागेको आरोपको खण्डन गर्दै जीवी राईले गरेका सबै फोहोर आफूले सफा नगरे भनिरहेका छन्। केही समय अघि महामन्त्री थापाले संसदबाटै दोहोरो नागरिकता बोक्ने र सहकारी ठग्नेहरूलाई सदन बाहिर पठाएर छानबिन गर्नुपर्ने बताएका थिए। त्यसको जवाफमा लामिछानेले सरकारको अनुदान लिएर कुखुरा, माछा, खसी, बाख्रा पाल्नेलाई सदन बाहिर पठाउनु पर्ने भनी कटाक्ष गरे। कंग्रेसका नेताहरू लक्षित टिप्पणी गरेका लामिछानेलाई काउन्टर दिँदै थापाले आफूहरूलाई नधम्क्याउन र नतर्साउन चेतावनी दिए।
समिति बनाउनु भए पनि हुन्छ, तपाईँ यत्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, तपाईँको दायाँ प्रचण्ड हुनुहुन्छ, बायाँ ओलीजी हुनुहुन्छ, तपाईँले एउटा एउटा विषय 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, अझ म त प्रसुति गृहमा जन्मिएको हुँ, प्रसुति गृहदेखि सुरु गरे पनि हुन्छ होइन। त्यो एकदम मजाले मजाले। अझ तपाईँ बिचमा यो यता नेपालतिर नभएको बेलाको त्यो बेला के के छ त्यो पनि म बताइदिन्छु। सबै मजाले गरे हुन्छ।
यसरी थापा र लामिछाने आम्ने सामने भइरहेका बेला सहकारीको समस्या डाइभर्ट हुने हो कि भन्ने आशंका बढाएको छ। पक्राउ पुर्जी जारी भएको लामो समयसम्म पनि जीवी राई पक्राउ नपर्नुले पनि यो विषय थप पेचिलो बनिरहेको छ। तर सहकारी पीडितको बटम लाइन आफूहरूको बचत फिर्ता पाउनु मात्रै रहेको छ।
जीवी राई आउँदै गर्दा उहाँले सन्यास लिनै पर्दैन नि, हामी छौँ नि उहाँको लागि। जीवी राई भने जस्तो गरेर उहाँले जीवी राईलाई सट्टै ल्याइदिनु भयो, सबै पीडितको चाहिँ सहकारीको यो पीडितको चाहिँ बचत फिर्ता भयो। जीवी राई आएर समस्याको समाधान गर्ने बाटो खोजे भने उहाँले सन्यास किन लिनु पर्यो?
समस्याग्रस्त सहकारीको फेरिस्त निकै लामो छ। देशभरिका 500 भन्दा बढी सहकारी सङ्कटग्रस्त स्थितिमा छन् भने 15वटा सहकारी संस्थाले बचतकर्ताको 17 अर्ब 19 करोड रुपियाँ भन्दा बढी हिनामिना गरेका छन्। त्यसैले सहकारी पीडितको विषयमा राजनीति हावी हुने भन्दा पनि पीडितलाई न्याय दिलाउने बाटोतर्फ लाग्ने कि? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। बागमती प्रदेश सभामा रहेको संसदीय समितिका नवनिर्वाचित सभापतिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। संसदीय समितिका 6 जना सभापतिले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले सभापतिहरूलाई शपथ ग्रहण गराएका हुन्। प्रदेशसभाको शिक्षा, स्वास्थ्य तथा कृषि समिति सभापति ठाकुर प्रसाद ढकाल, उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द कुमार श्रेष्ठ, अर्थ तथा विकास समितिको सभापतिमा नुरज बज्राचार्य, प्रदेश मामिला समितिका सभापति छिरिङ दोर्जे लामा, सार्वजनिक लेखा समितिका सभापति श्रीराम लामिछाने र विशेषाधिकार समितिका सभापति मायादेवी शर्माले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। उद्योग पर्यटन तथा वातावरण समिति सभापति श्रेष्ठ एमालेका हुन् भने शिक्षा, स्वास्थ्य तथा कृषि समिति सभापति ढकाल माओवादी केन्द्रका सांसद हुन्। यस्तै प्रदेश मामिला समिति सभापति लामा र सार्वजनिक लेखा समिति सभापति लामिछाने कंग्रेसबाट निर्वाचित सांसद हुन्। अर्थ तथा विकास समिति सभापति बज्राचार्य राप्रपा र विशेषाधिकार समितिको सभापति शर्मा नेकपा एकीकृत समाजवादीका सांसद हुन्। प्रदेश सरकारको दोस्रो कार्यकाल सुरु भएको 1.5 दशकपछि विषयगत संसदीय समितिहरूले पूर्णता पाएको हो। विद्यार्थी संख्याका हिसाबले देशको दोस्रो ठूलो विश्वविद्यालय हो पोखरा विश्वविद्यालय। केन्द्रीय क्याम्पससहित विभिन्न आङ्गिक क्याम्पसमा विभिन्न तहको अध्ययन अध्यापन गर्दै आएको पोखरा विश्वविद्यालयले आफ्नै शिक्षण अस्पताल सञ्चालनमा ल्याएको छ। School of Health and Allied Science अन्तर्गत स्नातक तहमा बीएनएफ र बीएससी नर्सिङ तथा बी फार्मेसी, बीपीएच र बीपीटी कार्यक्रम सञ्चालन गर्दै आएको पोखरा विद्यालयले यसै शैक्षिक सत्रदेखि हेल्थ साइन्समा पीएचडी कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। एक रिपोर्ट।
स्थापनाको 25 वर्ष पार गरिसकेको पोखरा विश्वविद्यालयले 2080 चैत्र 21 गते गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट पोखरा विश्वविद्यालय शिक्षण अस्पतालको सञ्चालन अनुमति प्राप्त गरेको थियो। मन्त्रालयले विभिन्न शर्तहरू पालना गर्ने गरी 6 महिनाका लागि 100 शैय्याको अस्पताल सञ्चालनको लागि अनुमति पाएको थियो। मन्त्रालयले तोके बमोजिमको मापदण्ड पूरा गरेपछि विश्वविद्यालयले पूर्णरूपमा शिक्षण अस्पताल सञ्चालनमा ल्याएको छ। मेडिकल साइन्स सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरे पनि आफ्नै शिक्षण अस्पताल नरहेको पोखरा विश्वविद्यालयले पहिलोपटक पोखरा महानगरपालिका वडा नम्बर 30 खुदीको विश्वविद्यालय परिसरमा शिक्षण अस्पताल सञ्चालनमा ल्याएको हो। आकस्मिक सेवा, जनरल वार्ड, क्याबिन, प्रयोगशाला, फार्मेसी लगायतका सेवा सञ्चालन थालेको शिक्षण अस्पतालमा पहिलो चरणमा 40 चिकित्सक तथा कर्मचारी रहेका छन्। चिकित्सक सहित 200 कर्मचारीको दरबन्दी रहेको शिक्षण अस्पतालमा 2 वर्षभित्रमा 300 शैय्याको मेडिकल कलेज सञ्चालन गर्ने गरी कामहरू अगाडि बढाएको विश्वविद्यालयले जनाएको छ।
हाम्रो चाहिँ सामान्य चिकित्साहरू जेनरल मेडिसिन ओपिडी छन्, त्यसपछि फिजिसियनहरू छन्, इन्टरनल मेडिसिनहरू, यसरी गरेर स्पेसलाइज गरेका छौँ। पेडियाट्रिक्स बच्चा विभागहरू गरेर र 100 बेडहरूलाई चाहिने चाहिँ ल्याबोरेटरी टेस्टहरू, बेसिक टेस्टहरू सबै हाम्रो कहाँ उपलब्ध छ। त्यसपछि चाहिँ रेडियो इमेजिङमा गएर चाहिँ एक्सरे, भिडियो एक्सरे यो कुराहरू छन् र अरू टेस्टहरूमा इसिजीहरू छन्। यति सर्भिसेस हामीले दिइरहेछौँ र फार्मेसी सर्भिस, औषधि सेवा भन्छ, फार्मेसी सर्भिसेसहरू त्यो पनि हामी दिइरहेछौँ।
अस्पतालको उद्घाटनसँगै पोखरा महानगरपालिकाले सक्ने सबै सहयोग गर्ने प्रतिबद्धता जनाएको छ भने स्वास्थ्य बीमा कार्यक्रमलाई पनि गुनासो रहित बनाउन प्रदेश मुख्यमन्त्री खगराज अधिकारीले निर्देशन दिएका छन्।
ती संस्थाहरूले दिने सेवाहरू र सेवाभन्दा पछाडि त्योभन्दा पछिको सेल्स पछिको सर्भिस, त्यसलाई पनि ध्यान दिँदै अगाडि बढौँ। अहिले प्रारम्भिक रूपमा चाहिँ 100 बेडको अस्पताल छ र यसलाई मेडिकल कलेज बनाउने कुरा मेजर हो। अहिले एउटा अस्पताल त निजी क्षेत्रबाट पनि सामान्य ढङ्गले पनि यति हिसाबले त खोल्न सक्छ। विश्वविद्यालयले यो एउटा प्रोग्रामको रूपमा अगाडि बढाउँदा यो एउटा पहल कदमी मात्रै हो। यसको लक्ष्य भनेको यति समयभित्र टार्गेट गरिकन हामी मेडिकल कलेजमा जान सकौँ भन्ने हिसाबले अगाडि बढौँ।
पहिलो प्राथमिकता बिमा हुनेलाई गर्नुपर्छ। तपाईँ अहिले जहाँ गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यस्तै देख्छु, अन्त पनि देख्छु। आज 20 जना मात्रै भन्यो अनि गएर अलपत्र बसिरहेको हुन्छ। बिमाका मान्छे दोस्रो दर्जाको नागरिक हुन् भने जस्तो राज्यले दायित्व पुरा गरेको हो नि, त्यस्तो किसिमको व्यवहार पनि राम्रो हुँदैन। त्यसैले त्यसलाई प्राथमिकता दिनुपर्छ।
पोखरा विश्वविद्यालयका उपकुलपति प्राचार्य डाक्टर प्रेम नारायण अर्यालले यो अस्पताल विद्यार्थीको अध्ययनका लागि मात्रै नभई सिङ्गो गण्डकी प्रदेशका जनताको स्वास्थ्यका लागि खट्ने तथा स्वास्थ्य सम्बन्धी विभिन्न अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
स्वास्थ्यको लागि हामीले भनिराखेका छौँ, यो ठाउँमा, यो क्षेत्रमा स्थानीय बासिन्दाहरूलाई र यहाँका शिक्षक कर्मचारीहरूलाई केही समयको लागि हामीले छुट दिने व्यवस्था गर्छौँ। कसरी सुविधा दिन सक्छौँ त्यो कुरा गर्दछौँ। भोलिका दिनमा पनि हामीले यसलाई सक्दो सहयोग गर्ने परम्परा हामी सुरुवात गर्नेछौँ।
स्नातक तथा स्नातकोत्तर तह समेत विभिन्न हेल्थ साइन्सका कार्यक्रम सञ्चालन गरे पनि आफ्नै शिक्षण अस्पताल नहुँदा अन्य विश्वविद्यालयको शिक्षण अस्पतालमा प्र्याक्टिकलका लागि जानुपर्ने बाध्यता हटेको छ। पोखरा विश्वविद्यालयले शिक्षण अस्पताल सञ्चालनमा ल्याएसँगै पोखरामा शिक्षण अस्पतालको संख्या 4 पुगेको छ।
विद्यार्थी संख्याका हिसाबले पोखरा विश्वविद्यालय देशकै दोस्रो ठुलो विश्वविद्यालय हो। आफ्नो स्थापनाको रजत महोत्सव मनाइसके पछाडि पोखरा विश्वविद्यालयले अहिले आएर पोखरा विश्वविद्यालय शिक्षण अस्पताल स्थापना गरेको छ। हुन त बेला बेलामा मुलुकमा शिक्षण अस्पताल सहरी क्षेत्रमा धेरै भए भनेर तथाकथित आन्दोलनहरू समेत हुने गरेका छन्। तर पोखराको साबिकको लेखनाथ क्षेत्रलाई केन्द्र बनाएर र गण्डकी प्रदेशका सबै जिल्लाहरूमा विभिन्न क्याम्पहरू आयोजना गर्ने तरिकाले पोखरा विश्वविद्यालयले आफ्नो शिक्षण अस्पतालको सेवा सुरु गरेको छ र निकट भविष्यमा नै यो अस्पताललाई 300 शैय्याको अस्पताल बनाएर मेडिकल शिक्षा अर्थात् एमबिबिएसको पनि अध्ययन गराउने पोखरा विश्वविद्यालयले जनाएको छ। यसका कारण यस क्षेत्रका बिरामीहरूलाई र विद्यार्थीहरूलाई, जुन विद्यार्थीहरू मेडिकल शिक्षाका लागि विदेशिनु परेको छ, त्यो बाध्यता भने केही हदसम्म हटेर जाने विश्वास लिन सकिन्छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
रारा राष्ट्रिय निकुञ्जमा पछिल्लो समयमा वन्यजन्तु र पशुपक्षी लोप हुँदै गएका छन्। खुल्ला चरीचरण, चोरी सिकारी, तीव्र वन फडानी, अवैध जडीबुटी सङ्कलन, मापदण्ड विपरीत भौतिक संरचना निर्माण हुँदै जाँदा वन्यजन्तु र पशुपक्षीहरू लोप हुँदै गएका हुन्। एक रिपोर्ट।
हिमाली जिल्ला मुगुमा 2032 सालमा स्थापना भएको रारा राष्ट्रिय निकुञ्जले अधिकतम मुगु र केही भाग जुम्ला जिल्लालाई समेटेको छ। 106 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो निकुञ्जमा 2052 साल अघिसम्म 55 प्रजातिका स्तनधारी वन्यजन्तु, 296 प्रजातिका चराचुरुङ्गी, 3 प्रजातिका हिमाली असला माछा, 49 प्रजातिका पानी हाँस पाइन्थ्यो। निकुञ्ज र राराताल वरिपरिका कोणधारी जंगल बसाइसराई आउने चराहरूको बास बस्ने उपयुक्त स्थान बनेको थियो। पर्यटनको पनि निकै सम्भावना रहेको यो निकुञ्जमा पछिल्लो समयमा खुल्ला चरीचरण, चोरी सिकारी, तीव्र वन फडानी, अवैध जडीबुटी सङ्कलन, मापदण्ड विपरीत भौतिक संरचना निर्माण, निकुञ्जभित्र गाडी घोडाको प्रयोगले वन्यजन्तु तथा पशुपक्षी लोप हुँदै गएका छन्।
रारा राष्ट्रिय निकुञ्जको 2032 सालदेखि स्थापना भएदेखि हामीले 55 साल अथवा 58 सालसम्म पनि हामीले यस्ता जनावरहरू भेट्थ्यौँ, देख्थ्यौँ पनि। अनि यो सङ्कटकालदेखि 60-61बाट आगो भएदेखि त्यहाँदेखि चरीचरा पनि छाडा भयो, अनि जनावरहरू पनि लोप हुँदै गए। अनि अहिले यो रारा राष्ट्रिय निकुञ्जमा बाघ पनि छैन, स्यालको उत्पत्ति बढी छ।
उही बेलाभन्दा उही बेला त धेरै पाइन्थ्यो। अब त हेटौँडा पाइने, कस्तुरी लेकमा कस्तुरी पाइने, कालिज पाइने, त्यो चरा चाँखुरा पनि पाइने। आजभोलि यो गर्दा धेरै लो छ।
पर्यटनको गन्तव्य मानिने रारा राष्ट्रिय निकुञ्जमा पछिल्लो समय कानुन विपरीतका संरचना निर्माणदेखि विभिन्न परियोजनाहरूको दुरुपयोग हुने गरेको छ।
निकुञ्ज र रारा तालको संरचना हराउँदै जाने तथा वन क्षेत्रमा अवैध रूपमा उत्खनन गरिँदा विभिन्न प्रजातिका फूल, वनस्पति, जनावर तथा माछाहरू समेत मासिँदै गएको स्थानीय जनप्रतिनिधि स्वीकार्छन्।
परिवर्तन पटक्कै देखिएको छैन। झनै के भएको छ भने यहाँको हरियाली हराएको छ, यहाँका फुलहरू जति छन् त्यो पनि लोप हुँदैछ, माछाहरू पनि अहिले त्यो पहिलाको जस्तो देखिँदै देखिँदैन। त्यो जङ्गली जनावर पनि लगभग भन्ने हो भने जङ्गलमा भेटिँदा भेटिँदैन होला जस्तो लाग्छ। अब खासै अहिले त एकदमै विकराल, एकदमै कुरूप अवस्था राराताल बनेको छ।
रारा राष्ट्रिय निकुञ्ज अन्तर्गतका मध्यवर्ती क्षेत्रभित्र रहेका कोर एरियामा अनियन्त्रित पशु चौपायाको चरीचरणदेखि चोरी सिकारीको बिगबिगी पनि उत्तिकै छ। यसको रोकथामको लागि निकुञ्जभित्र रहेका मध्यवर्ती क्षेत्र अन्तर गर्न गठन गरिएको 10वटा इकाइबाट निगरानी समिति पनि गठन गरिएका छन् भने समुदायमा जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेका छन्। संरक्षणको लागि कार्यालयबाट पनि विभिन्न कार्य गरिरहेको निकुञ्ज प्रशासनको दाबी छ।
10वटा चाहिँ चोरी सिकारी युवा परिचालन समिति पनि गठन भएको छ। त्यसलाई थप सशक्त तरिकाले अगाडि ढङ्गले बढाउनुपर्छ। त्यो चोरी सिकारी हाम्रा कसरी बढिरहेका छन् यसको निगरानी गर्ने क्रममा पनि हामीले धेरै कुराहरूलाई नै एउटा निर्देशन दिनुपर्नेछ, जनचेतनामूलक कार्यक्रम गर्नुपर्नेछ, गरेका पनि छौँ। यो चोरी सिकारीको कारणले वन्यजन्तु र पशुपक्षीको एउटा लोप भएको अवस्था अहिले देखिन्छ।
यो कस्तुरी पनि देखिन एकदम छोडिएको छ, सहजै देख्न सकिँदैन। र रेड पान्डाको कुरा गर्दाखेरि अलि त्यो लजालु खालको हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नको लागि चाहिँ अलिकति धैर्यपूर्वक जङ्गलमा हामीले अलिकति लामै समय बसेर त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यस्ता पर्यटकहरू जो आउनुहुन्छ वन्यजन्तु सम्बन्धी हेर्नको लागि उहाँहरूलाई चाहिँ अलिकति लामो अवधि राखेर मात्रै हेर्न सकिन्छ र शिकार चाहिँ भएकै छ।
कस्तुरी, रेड पान्डा लगायतका वन्यजन्तुहरू निकुञ्जमा देखिन छाडेका छन्। लोपोन्मुख वन्यजन्तुहरूका साथै विभिन्न प्रजातिको वनस्पतिहरू पनि हराउँदै गएका छन्। त्यसैले यस्ता वन्यजन्तु तथा प्रजातिको संरक्षणका लागि निकुञ्ज प्रशासनदेखि स्थानीयले पनि ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
मुद्राको कारोबारमा मात्र सीमित ब्याङ्किङ व्यवसायमा अहिले थुप्रै सुविधाहरू विकास र विस्तार भएका छन्। क्युआर कोड, मोबाइल ब्याङ्किङ लगायतले मानिसको जीवनलाई सहज तुल्याउँदै लगेको छ। मोबाइलमा ब्याङ्किङ एपको माध्यमबाट गरिने कारोबारबाट के के फाइदा लिन सकिन्छ, हेरौँ यो रिपोर्ट।
मोबाइल ब्याङ्किङ सर्वाधिक प्रयोग हुने डिजिटल ब्याङ्किङ सेवा हो। यो सेवा लिन सर्वप्रथम ब्याङ्कमा खाता खोल्नु पर्दछ। त्यसपछि मोबाइलमा सम्बन्धित ब्याङ्कको ब्याङ्किङ एप डाउनलोड गर्नुपर्छ। यसबाट नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको सीमासम्मको रकम मात्र कारोबार गर्न सकिन्छ।
सहजीकरण गर्ने एउटा माध्यम हो, टुल भनौँ न। तपाईँले ब्याङ्कमा गएर खाताबाट पैसा झिक्नुभन्दा मोबाइल ब्याङ्किङबाट खाताबाट कारोबार गर्न पाइयो। तपाईँले ब्याङ्कमा गएर मेरो खातामा कति पैसा छ भनेर सोध्नु सट्टा मोबाइल ब्याङ्किङमै मेरो खातामा कति पैसा छ मौजदात हेर्न पाइयो। स्टेटमेन्ट तपाईँ आज महिनै पछि स्टेटमेन्ट मागिराख्नुपर्ने झन्झटबाट पनि के हुन्छ, मोबाइल ब्याङ्किङले चाहिँ तपाईँलाई मोबाइल ब्याङ्किङमा स्टेटमेन्ट पनि आउने भयो भने चाहिँ तपाईँको खाता ब्याङ्कमा भएको खाताको सम्पूर्ण जानकारी एउटै ठाउँमा घरमा बसी बसी पाउनलाई मोबाइल ब्याङ्किङबाट दिने मद्दत हो त्यो चाहिँ। अनि त्यसले चाहिँ के गर्छ, तपाईँलाई एक्सेस टु your fund भनौँ न, अकाउन्ट सजिलोसँग प्राप्त गर्नलाई हो त्यो।
मोबाइल ब्याङ्किङका फाइदाहरू: मोबाइलमा रिचार्ज टपअप गर्न सकिन्छ। ब्याङ्कका शाखाहरू, एटिएम, विनिमय दर र सम्पर्क नम्बरहरू थाहा पाउन सकिन्छ। ई सेवा, खल्ती, नमस्ते पे, आइएमई पे, प्रभु पे लगायतका वालेटमा पैसा लोड गर्न सकिन्छ। ब्याङ्क खाताको ब्यालेन्स थाहा पाउन सकिन्छ। क्रेडिट कार्ड बिल भुक्तानी गर्न सकिन्छ। एक ब्याङ्कको खाताबाट अर्को ब्याङ्कको खातामा रकम पठाउन सकिन्छ। बिजुली बत्ती, टेलिफोनको बिल इत्यादिको भुक्तानी गर्न सकिन्छ। खानेपानीको बिल, हवाईजहाजको टिकट, बिमा प्रिमियम भुक्तानी, स्कुल तथा कलेजको शुल्क, इन्टरनेटको बिल भुक्तानी गर्न सकिन्छ। बजारमा सामान किनेपछि पैसा भुक्तानी गर्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले मोबाइल ब्याङ्किङ मार्फत प्रतिदिन 3 लाख रुपैयाँसम्म कारोबार गर्न सकिने व्यवस्था गरेको छ। त्योभन्दा धेरै एक दिनमा 20 लाख रुपैयाँसम्मको कारोबार इन्टरनेट ब्याङ्किङबाट गर्न सकिन्छ।
Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि।
Global IME bank limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA limited, Nepal's number 1 remittance company. Muktinath Bikas bank limited, Janata ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC finance limited, Nepal finance limited, ISP partner world link communication limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजनीतिक अस्थिरतालाई सत्ता आयु बढाउने अस्त्र बनाउँदै प्रधानमन्त्री प्रचण्ड विश्वासको मतमै दाउपेच, प्रतिपक्षमाथि खनिएका प्रचण्डलाई दलको रूपमा कसले स्थापित गर्यो भन्दै कांग्रेसको प्रश्न।
इज्जत पनि कायम रहने गरेर विश्वासको मत दिनु छ भने उहाँले सहमति गरेर आउनुहुन्छ, समिति बनाएर आउनुहुन्छ भन्ने मलाई विश्वास।
संसदमा रेफ्रीको भूमिकामा हुनुपर्ने सभामुखले पक्षधरता लिएको भन्दै प्रतिपक्षी दलहरूले उठाए प्रश्न। बाध्यताको नाममा सुभाषको सम्झना, गरिमा जोगाउन नसकेको आरोप, नेताहरू प्रतिशोधपूर्ण राजनीति।
वेलमा सांसदहरू दुईसकेपछि त्यो कार्यक्रमलाई अगाडि बढाउनु।
सहकारी पीडितहरूको वर्षौंदेखिको समस्या यथावत, संसदमा राजनीतिक दलहरू आरोप प्रत्यारोपमा, नेताहरूको आपसी खिचातानीले सहकारीको समस्या डाइभर्ट हुने आशंका।
व्यक्ति केन्द्रित नभई समस्या केन्द्रित भएर काम गर्ने प्रतिबद्धता आज व्यक्त मात्र गर्नुहोस्। यही अधिवेशनले त्यो कानुन पास गर्न सक्छ।
पोखरा विश्वविद्यालयले पहिलो पटक सञ्चालनमा ल्यायो शिक्षण अस्पताल। विद्यार्थीलाई अन्य विश्वविद्यालय धाउनु पर्ने बाध्यता हट्यो। स्वास्थ्य बीमा कार्यक्रमलाई गुनासो रहित बनाउन गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीको निर्देशन।
आज 20 जना मात्रै भन्यो अनि गएर अलपत्र बसिरहेको हुन्छ। बिमाका मान्छे दोस्रो दर्जाको नागरिक हुन् भने जस्तो राज्यले दायित्व पुरा गरेको हो।
र कस्तुरी, रेड पाण्डा लगायतका वन्यजन्तुहरू रारा राष्ट्रिय निकुञ्जमा देखिन छाड्यो। खुल्ला चरीचरण, चोरी सिकारी, तीव्र वन फडानीका कारण वन्यजन्तु लोप हुँदै। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रतिनिधि सभामा आइतबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेसका महामन्त्री गगन थापामाथि गरेको शाब्दिक आक्रमण तार्किक छ? छ भनेले तालीमा र छैन भनेले गालीमा हाम्रो पात्रोका एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।